नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा यो डिरेक्सन कोसाइन्स निकाल्न जाँदैछु। जस्तै मसँग यहाँ क्वेसन छ, find the direction cosine LMN of two lines which satisfy the equation L plus M plus N equals 0 and 2LM minus MN plus 2NL equals to 0 भनेको छ। भनेपछि यहाँ दुईवटा इक्वेसन छ हैन, त्यो दुईवटा इक्वेसनबाट चाहिँ हामीले LMN निकाल्नु पर्यो दुईवटा। जस्तै यो दुईवटा लाइन छ, त्यो दुईवटा लाइनको यो सेटिस्फाई गर्ने रिलेसन छ, यो दुईवटा रिलेसन छ अरे। सो त्यसको आधारमा चाहिँ के त दुईटै लाइनको डिरेक्सन कोसाइन निकाल्नु पऱ्यो र डिरेक्सन कोसाइन निकालिसकेपछि डिरेक्सन त्यो कोसाइनको आधारमा हामीले एङ्गल निकाल्नु पऱ्यो। भनेपछि अब नर्मली एउटा line L plus M plus N equals to 0 छ, इक्वेसन 1 भयो। अन्त यसबाट हामीले भ्यालु सब निकालौँ, L equals कति आउँछ त, यता गयो भने माइनस एम माइनस एन, भनेपछि एलको value minus M minus N भयो। अब अर्को इक्वेसन कति छ अन्त 2, यो मैले इक्वेसन यसलाई 1 भनेर छोडिरहेको छु। अर्को भनेको 2 LM minus MN plus 2 NL equals 0 छ। एलको भ्यालु त हामीले फाइन्ड गरिसकेको छौँ, भनेपछि यो इक्वेसनमा सब्सटिट्युट गर्नु न, 2 एल भनेको minus M minus N into M minus MN, MN भनेको एमएन भइहाल्यो, प्लस 2 एन, फेरि एलको भ्यालु हामीलाई M minus M minus N थाहा छ, इक्वल्स 0। भनेपछि योले क्रसमा ए सरी यसले मल्टिप्लाई गर्ने 2 माइनस एम र एम भनेको 2 माइनस 2 एम स्क्वायर, फेरि यसले मल्टिप्लाई गर्दा माइनस 2 अनि एमएन माइनस एमएन, अब यसले मल्टिप्लाई गर्दा यहाँ माइनसमा छ भनेपछि माइनस 2 एमएन र यसले मल्टिप्लाई गर्दा कति हो त माइनस माइनस प्लस भनेपछि minus 2 N square equals to 0। भनेपछि अब यो minus 2 M square minus 2 MN minus MN र माइनस 2 एमएन गर्दा minus 5 N MN minus 2 N square equals to 0। अब यो माइनस कमन लिँदा सबैमा कति हुन्छ त 2 M square plus 5 N MN plus 2 N square equals to 0। अब यो त फ्याक्टराइज गर्न मिल्यो यसबाट हैन, किनभने फर्स्ट इन्टु लास्ट गऱ्यो भने यहाँनिर कति आउनुभयो त फर्स्ट इन्टु लास्ट गर्दाखेरि 2 M square plus 5 N plus 2 N square छ भनेपछि फर्स्ट इन्टु लास्ट गर्दाखेरि 4 N M square N square भयो, यसलाई 5 भन्दा 4 M square N square plus N M square N square गऱ्यो भने भयो हैन, फर्स्ट इन्टु लास्ट गर्दाखेरि। भनेपछि यसलाई लेख्दाखेरि कति भयो त अब 2 M square plus 4 MN plus MN plus 2 N square equals to 0। यसबाट दुईवटाबाट कमन आयो 2 एम, 2 एम कमन आएपछि कति हो त्यो एम प्लस 2 एन प्लस यो दुईवटाबाट कति कमन आयो त एन कमन आयो, भनेपछि यसमा M plus 2 N equals to 0। भनेपछि एउटा इक्वेसन भयो 2 एम प्लस एन, अर्को भयो M plus 2 N equals to 0। भनेपछि therefore either 2 M plus N equals to 0, अर्को M plus 2 N equals to 0। भनेपछि यो इक्वेसन माने मैले सेकेन्ड, यसलाई माने थर्ड। भनेपछि अब यो दुईवटा सिम्प्लिफाई गरौँ, फेरि यो र यो दुईवटा सिम्प्लिफाई गरौँ, एलएमएनको भ्यालु आयो। भनेपछि अब नर्मली फ्रम इक्वेसन 1 एन्ड यो 2, 1 एन्ड 2मा 1 भनेको L plus M plus N equals to 0 छ, यसमा चाहिँ 2 M plus N equals to 0 छ। भनेपछि एल छैन, मतलब 0 एल भन्न पाइयो। क्रस मल्टिप्लिकेसन गरौँ यसलाई, एल एम र एन। प्रिभियस क्लासमा हामीले क्रस मल्टिप्लिकेसन गरिसकेको छौँ। कसरी गरिन्छ त यो कोएफिसिएन्ट राख्ने 1 1 1 1 1 1, यसको 0 2 1, अब यो दुईवटा रिपिट हुन्छ 1 0 1 2। यो मल्टिप्लाई गर्दा 1 into 1 1 minus 2 into 1 2, भनेपछि 1 माइनस 2, यसलाई गर्दा 1 into 0 0 minus 1 into 1 1, भनेपछि 0 माइनस 1, अनि यसको लागि 1 इन्टु 2 2 माइनस 0, भनेपछि 0 2 माइनस 0। अब यो भनेको L by minus 1 equals to M by minus 1 equals to N by 2, र यसलाई लेख्न पाएको त L square plus M square plus N square root under upon minus 1 square plus minus 1 square plus 2 square. भनेपछि L by minus 1 equals to M by minus 1 equals to N by 2 equals to यो 1 अपन यो हुने भयो कति त माइनस 1 स्क्वायर 1, यो पनि 1, 2 स्क्वायर 4 भनेको 6 आयो। भनेपछि यसलाई सिम्प्लिफाई गर्दा minus L by minus 1 equals to 1 by 6 root under 6, L भनेको माइनस 1 बाई 6। अर्को एम बाई माइनस 1 भनेको कति आयो त? 1 upon root under 6 भनेपछि m equals to minus 1 upon root under 6 र एन भनेको एन बाई 2 भनेको कति आयो त? 1 upon root under 6 भनेपछि n equals to 2 root under 6। एउटा पेयर एलएमएन आयो। अब त्यसै गरी अर्को निकाल्नु, यो दुईवटा पेयर यो र यो सिम्प्लिफाई गरौँ भनेपछि अब यसको लागि कुरा गर्दाखेरि हामीसँग छ कति त? L plus M plus N equals to 0, अर्को चाहिँ m plus 2n, m plus 2n equals to 0 भनेपछि त यसमा यल 0 यल भनेपछि अब अघि जस्तै यो क्रस मल्टिप्लिकेसन गर्दा यल एम र एनको कुरा गरौँ भनेपछि यो कति आउने भयो त भन्दा 1 1 1, त्यसपछि 0 1 2 अनि यहाँ 1 0 1 1 होइन, दुईवटा रिपिट भयो। यो गयो 1 इन्टु 2 2 माइनस 1, यसरी यो 0 माइनस 2 र यो 1 माइनस 0 भनेपछि L by 1 equals to m by minus 2 equals to n by 1 भनेपछि कति लेख्नु पायो त? L square plus m square plus n square upon 1को square plus minus 2को square plus 1को square. भनेपछि L by 1 equals to m by minus 2 equals to n by 1 equals to यो भनेको त 1 भइहाल्यो, तल कति आयो त? यो 6 आयो। देयरफोर यल इक्वल्स टु अघिको जस्तै गर्दा 1 by 6, am equals कति आयो त? माइनस 2 बाई 6 र एन इक्वल्स कति आयो त? 1 अपन रुट अन्डर 6। भनेपछि अर्को पेयर पनि आयो। भनेपछि डिरेक्सन कोसाइन कति आयो त? डिरेक्सन कोसाइन भनेको एउटा minus 1 by root under 6, 1 by minus 1 by root under 6, 2 by root under 6 and 1 by root under 6 minus 2 by root under 6 र 1 बाई रुट अन्डर 6। यसरी दुईवटा पेयर आयो। अब एङ्गल निकाल्नु छ, एङ्गल भनेको cos theta L1 L2 plus M1 M2 plus N1 N2 भनेपछि अहिलेको लागि गर्दा minus 1 upon root under 6 into यो र यो मल्टिप्लाई भयो 1 upon 6 plus minus 1 upon 6 into minus 2 upon root under 6 अनि plus 2 upon root under 6 into 1 upon root under 6। जस्तै यो कति आउने त? यो भनेको 1 बाई 6 अनि प्लस यो भनेको माइनस माइनस प्लस भनेको 2 बाई 6 प्लस यो भनेको कति आउने भयो त? यो भनेको पनि 2 बाई 6 आउने भनेपछि 2 4 4मा 1 गयो, सबैमा 6 त 6 भइहाल्यो, 4मा 1 गयो 3, 3 बाई 6 भनेको 1 बाई 2 भनेपछि cos theta equals to 1 by 2 मतलब theta equals to cos inverse 1 by 2, cos inverse 1 by 2, 1 by 2 कति भन्छ अन्त 60 डिग्री भनेपछि 60 डिग्री। थीटा इक्वल्स टु कति हो त? 60 डिग्री। भनेपछि एङ्गल बिट्विन यो दुईवटा लाइन चाहिँ 60 डिग्री छ। यसरी क्वेसन सल्भ गरेँ। नेक्स्ट क्लासहरूमा अरू क्वेसन सल्भ गर्छु। एक क्लास यति नै। Thank you.